खिचडी बनाउँछु। मैले खिचडी बनाउनुको लागि एक पोट चामल लिएको छु, सानो बाटीको एक बाटी दाल लिएको छु। अब म चामल र दाल धुइधा गरेर रेडी गर्छु। मैले चामल दाल एकसाथमा धुइधा गरेर रेडी गरेँ। मैले चामल र दाल एकछिन भिजाएर राखेको छु। मैले खिचडीमा हाल्नुको लागि फर्सी काटेर रेडी गरेँ, फुलकोपी, आलु। मैले कराई बसाएँ, कराई तात्यो, तेल पनि हालेँ। फर्सी फ्राई गर्दैछु। फर्सी काटेर रेडी गरेको छु। फर्सी सबै सब्जी जति काटेको थिएँ, फुलकोपी, आलु, फर्सी सबै फ्राई गरेर खिचडीमा हाल्नुलाई तयारी गर्दैछु। हल्दी हालेँ, चलाउँदैछु एकछिन। फ्राई गरेर निकालेँ। अब म फुलकोपी फ्राई गर्दैछु खिचडीमा हाल्नुको लागि। आलु पनि हाल्दैछु, एकैसाथमा फ्राई गरिदिन्छु आलु र फुलकोपी। खिचडी बनाउने टाइममा यसरी नै सबै सब्जीहरू फ्राई गरेर हालेर खिचडीमा हाल्दाखेरि राम्रो हुन्छ, खिचडी खाँदा पनि मिठो हुन्छ। सब्जी उतार्दैछु, फ्राई भइसक्यो आलु र फुलकोपी पनि। मैले सबै सब्जी यसरी फ्राई गरेर रेडी गरेको छु। अब म खिचडी बनाउने टाइममा बनाउँछु। मैले डेक्ची बसाएँ, तेल हाल्दैछु, पाँच फोरन हालेँ, सुक्ना खुर्सानी हाल्दैछु, प्याज हालेँ, यिनीहरूलाई एकछिन भुट्छु। मैले दरदरा अदुवा र लसुन गरेको थिएँ, हाल्दैछु। म यो सब मसलाहरूलाई एकछिन भुट्दैछु। भुटाइ भइसक्यो। मैले दाल र चामल भिजाइराखेको थिएँ, म हाल्दैछु। हल्दी पनि हालेँ, म एकछिन चलाउँछु। म निमक हाल्दैछु, एकछिन चलाउँदैछु निमक हालेर। दाल र चामललाई भुट्दैछु। र दाल र यो चामललाई मजाले भुट्नुपर्छ। अनि यसरी राम्रोसित भुट्दाखेरि खाँदाखेरि स्वादिष्ट हुन्छ खिचडी। म पानी हाल्दैछु। अब म एकछिन छोपेर राख्छु। म ढक्कन हटाउँदैछु, एकछिन चलाउँदैछु। अघि भाजेर राखेको सब्जी थियो, म हाल्दैछु। अब एकछिन चलाउँछु। खिचडी पाकेर तयारी भयो। म धनियाँ हाल्दैछु, घिउ हाल्दैछु। मैले खिचडी पाक्यो, मैले बनाएको खिचडी पाकेर तयारी भयो। यो मैले बनाएको रेसेपि हजुरलाई खिचडीको राम्रो लाग्यो भने हजुरले यसरी नै बनाएर खानुहोला। मेरो रेसेपि हेरिदिनुको लागि हजुरहरूलाई नमस्ते।